छु उहाँको व्यक्तित्व र बौद्धिकताप्रति। नारायण पुरीले एक्सन कट भन्दा त्यही गर्ने मात्र होइन, विश्वका मै हुँ भन्ने दिग्गज साहित्यकारहरू लेखेका पुस्तकको अध्ययनबाट नेपाली समाजको सोसोलोजिस्ट अपरेसन समेत गर्ने हैसियत राख्ने र हाम्रो पुस्ताको लागि सधैँ गर्वले लिन सकिने नाम श्रद्धेय महानायक राजेश हमालज्यूलाई म आग्रह गर्छु केही शब्दहरू।
Thank you. यो हलमा उपस्थित हुनुभएका डालसमा बस्नुहुने नेपाली दिदीबहिनी, दाजुभाइहरू र यहाँ डायसमा उपस्थित सभापति लगायत अन्य गण्यमान्य विशेष व्यक्तित्वहरू, यहाँहरू सबैलाई नमस्कार छ। मलाई यो कार्यक्रम एक हिसाबले भन्ने हो भने असाध्यै पृथक र रोचक पनि लागिरहेको छ। यस मानेमा पृथक र रोचक लागिरहेको छ कि म विभिन्न कालखण्डमा अमेरिकाको भ्रमणको क्रममा चाहिँ नि जुन किसिमको कार्यक्रममा म सरिक हुन्थेँ, त्योभन्दा यो हल्की त बेग्लै पनि छ। र अर्को एउटा रोचक कुरा के छ भने असाध्यै बिना योजना स्वतःस्फूर्त रूपमा चाहिँ यो कार्यक्रममा उपस्थित हुने निर्णय गरियो। अमेरिकाको छोटो भ्रमणको लागि म अहिले आएको थिएँ र यहीँ आएपछि मैले थाहा पाएँ कि यो कार्यक्रम हुँदैछ भनेर। र कहिलेकाहीँ चाहिँ नि स्वतःस्फूर्त रूपमा बिना योजना, बिना पूर्व योजना गरिएको कार्यक्रम या उपस्थित भएको कार्यक्रममा चाहिँ अझ बढी आत्मीयता आउँदो रहेछ। र त्यही नै महसुस गरिरहेको छु मैले आज। अब सूर्य थापाजीलाई त अब हामी नेपालबाटै चिन्छौँ, उहाँ एउटा चाहिँ नि दिग्गज पत्रकारिताको चाहिँ नि पृष्ठभूमिबाट आउनुभएको छ। र अमेरिका आइसकेपछि पनि म विभिन्न, अघि मैले भने जस्तो विभिन्न कालखण्डमा अमेरिका आउँदाखेरि, विभिन्न चरणमा अमेरिका आउँदाखेरि उहाँसँग चाहिँ सुरुवातकै दिनबाट चाहिँ ठोकिने मौका पनि पाएको थिएँ। दुई चारवटा इन्टरभ्यू पनि उहाँले मसँग लिनुभएको थियो, विशेष गरिकन व्हाइट हिमाल टेलिभिजनको लागि। र अर्को सबभन्दा राम्रो कुरा चाहिँ मेरो वैवाहिक जीवन पश्चात चाहिँ जब मधु र म पहिलोचोटि अमेरिका आयौँ, जोडीको रूपमा पनि उहाँ नै पहिलो पत्रकार हुनुहुन्छ जसले चाहिँ हाम्रो अन्तर्वार्ता लिनुभयो। त्यसले गर्दाखेरि पनि उहाँ असाध्यै भनौँ न एक हिसाबले चाहिँ नि विशेष लाग्छ। र आज उहाँले यो युएसएलाई चाहिँ बिम्ब बनाएर you start again भन्ने कार्यक्रम चाहिँ सञ्चालन गर्ने निधो गर्नुभएको छ, निर्णय गर्नुभएको छ। मलाई पूर्ण विश्वास छ, जुन किसिमको पृष्ठभूमिलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, पत्रकारितामा जुन किसिमको छवि नेपालमा लगायत अमेरिकामा बनाउनु भएको छ, त्यसले पनि पुष्टि गर्छ कि उहाँ चाहिँ यसमा पूर्ण रूपमा अवश्य पनि सफल हुनुहुनेछ। र you start again भन्दाखेरि आज विश्वभरि छरिएका नेपालीहरू र विशेष गरिकन अमेरिकामा बस्नुभएका नेपाली दिदीबहिनी दाजुभाइहरूको भावनालाई र परिस्थितिलाई चाहिँ प्रतिबिम्बित गर्छ जस्तो मलाई लाग्छ। किनकि यहाँहरू सबैले कहीँ न कहीँ गएर you start अगेनसँग चाहिँ रिलेट गर्नुहुन्छ। हुन त कुनै पनि राष्ट्रको व्यक्ति अर्को राष्ट्रमा बसाइसराई गर्दाखेरि उसले मनोवैज्ञानिक हिसाबबाट जहिले पनि सोचिरहेको हुन्छ कि अब म गएर एउटा नयाँ सिराबाट सुरु गर्छु, आफ्नो जीवन एउटा नयाँ शैलीबाट सुरु गर्छु, एउटा नयाँ परिस्थिति बनाएर चाहिँ सुरु गर्छु भन्ने नै मनोविज्ञान हुन्छ। तर अझ यो राष्ट्र अमेरिका, जुन हामी अमेरिकाको भूमि भन्छौँ, यसले त सुरुवातदेखि नै त्यो छवि बनाएर आइरहेको छ, होइन? New land, land of opportunity, land of immigrants भन्ने त्यसले आफ्नो इतिहासकालदेखि नै त्यो छवि बनाउँदै आइरहेको छ। हो, कोही 300 वर्ष अगाडि आए, कोही 3 हप्ता अगाडि पनि आउने क्रम जारी छ, फरक त्यति मात्रै हो। तर ल्यान्ड अफ इमिग्रेन्ट्स हुँदै हो र हरेक व्यक्तिले, नेपाली मात्रै होइन, जति पनि व्यक्तिहरू यहाँ आउनुभयो, 200-300 वर्ष अगाडिबाट लिएर अहिलेसम्म जति पनि आउनुहुन्छ, उहाँहरूको सबैको सोच यही नै थियो कि एउटा नयाँ जीवनशैली सुरु गरौँ, एउटा नयाँ सिराबाट चाहिँ आफ्नो जीवन सञ्चालन गरौँ, जुन कुराहरू आफ्नो देशमा गरिरहेको थियो त्यसबाट भन्दा अलिक भिन्न तरिकाले चाहिँ जीवन जिउँ भन्ने निर्णयबाट नै धेरै व्यक्तिहरू आजसम्म पनि नेपाल आउँदै हुनुहुन्छ। र सबभन्दा अनौठो लाग्ने कुरा त के हो भने, यो कुरा कहिले कहिले असाध्यै रोचक र वास्तविक लागे तापनि कहिले कहिले चाहिँ अतिरञ्जित र रोमाञ्चित पनि हुन आउँछ, विशेष गरिकन यहाँभन्दा बाहिर बसेको व्यक्तिलाई। ल्यान्ड अफ अपर्च्युनिटी, होइन, land of plenty, land of immigrants, भन्ने कुरा टाढा बस्नेलाई चाहिँ अलिक बढी रोमाञ्चित ढङ्गले चाहिँ प्रभाव पारेको हो कि जस्तो पनि लाग्छ कि त्यो मुलुकमा गइसकेपछि त सबै जीवनशैली चाहिँ मजाले चल्छ, सरल हिसाबबाट चल्छ भन्ने पनि भ्रम हुनसक्छ। र त्यो भ्रम थियो पनि। तर आज आएर चाहिँ अब विभिन्न मिडियाको प्रभावले गर्दाखेरि विभिन्न कथाहरू जुन चाहिँ यहाँबाट बाहिरिएका छन्, नेपाली समुदायका कथाहरू, नेपाली समुदायका अनुभवहरू, सङ्घर्षहरू, इभन सफलताहरू जुन चाहिँ बाहिरिएका छन्, त्यसले चाहिँ त्यो रहस्यलाई कहीँ न कहीँ चिरेको चाहिँ अवश्य पनि छ। र नेपाल बाहिर बस्ने व्यक्तिहरूको लागि पनि आजको घडीमा चाहिँ अमेरिका त्यस्तो रहस्यमय भूमि छैन जुन चाहिँ सायद आजभन्दा 15-20 वर्ष, 25 वर्ष अगाडि थियो होला। त्यो चाहिँ मलाई लाग्छ कि यो श्रेय चाहिँ सबै मिडियालाई नै जान्छ, किनकि मिडियाको मार्फतबाट यहाँ बस्नुभएको नेपाली दिदीबहिनी दाजुभाइहरूको कथाहरू जान्छ, उहाँहरूको चाहिँ उतार चढावका चाहिँ नि अनुभवहरू जान्छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो वास्तविकतालाई चाहिँ नि कहीँ न कहीँ चिरेको छ। तर त्यो हुँदाहुँदै पनि आउने क्रम चाहिँ नि जारी नै छ। र त्यसको लागि चाहिँ एउटा मार्गनिर्देशनको रूपमा पत्रकारिताले एउटा ठुलो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि विशेष गरिकन तपाईँहरूले यहाँ प्रवासबाट चलाउने मिडियामा खालि सूचना र इन्फर्मेसन, सत्य तथ्यलाई मात्रै आधार नबनाएर मानवीय पक्षलाई पनि, मानवीय अनुभवलाई पनि यदि आधार बनाउनु भयो भने त्यसले चाहिँ एउटा कहीँ न कहीँ एउटा सशक्त मार्गनिर्देशनको काम पनि गर्छ। र मिडिया भनेको डाइरेक्टली पब्लिकसँग रिलेटेड क्षेत्र हो। कहीँ न कहीँ मसँग आइडेन्टिफाई पनि गर्छु, किनकि मेरो पेसा पनि कहीँ न कहीँ चाहिँ पब्लिक रिलेटेड नै हो। र जुन कुरा पब्लिक रिलेटेड हुन्छ, त्यो कुरा चाहिँ यदि तपाईँले पब्लिकको वास्तविक भावनालाई छुन सक्नु भएन, उहाँहरूलाई सही ढङ्गबाट प्रतिनिधि गर्न सक्नु भएन, उहाँहरूको इच्छा र आकाङ्क्षालाई सही ढङ्गबाट प्रतिबिम्बित गर्न सक्नु भएन र कहीँ न कहीँ मोटिभेसन र इन्सपिरेसन दिन सक्नु भएन भने फेरि त्यो प्रत्युत्पादक पनि हुनसक्छ। त्यसकारण पब्लिक रिलेटेड चिज, चाहे त्यो मिडिया होस्, चाहे त्यो कलाकारिता होस्, कुनै पनि हामीले देख्छौँ, कुनै व्यक्तिले चाहिँ असाध्यै मनको भावना छुने प्रस्तुति दिइदियो मिडियामा पनि, कसैले आम जनसमुदायलाई चाहिँ सही ढङ्गबाट प्रतिनिधि गर्ने, उहाँहरूको सङ्घर्ष, उहाँहरूको चाहना, आकाङ्क्षालाई चाहिँ प्रतिबिम्बित गर्ने काम गरेको खण्डमा त्यो जहिले पनि असाध्यै चाहिँ पपुलर र रोचक भएको छ। र त्यसलाई चाहिँ समुदायले पनि असाध्यै आफ्नो हित चित्तबाट चाहिँ त्यसलाई समर्थन गर्ने, त्यसको जोगाउको लागि उभिने चाहिँ जमर्को गरेको पनि हामीले देखेका छौँ। त्यसकारण मिडियाको त्यो एउटा जिम्मेवारी पनि बन्छ। अब त्यो अपेक्षा म अब यो you start again र सूर्य थापाको इन्टायर टिमबाट पनि आशा गर्छु। तर उहाँको पृष्ठभूमि र उहाँको चरित्र सबैले भनि पनि हाल्नुभयो। जुन छ, जुन छवि उहाँले बनाउनु भएको छ, त्यो छविले चाहिँ मलाई लाग्छ कि एउटा राम्रो भूमिका खेल्नेछ र त्यसले निरन्तरता पनि पाउनेछ। त्यसकारण सूर्य थापाजी, तपाईँ र तपाईँको इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। तपाईँ सफल रहनुहोस्। र यहाँ आउनुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरू, यही बहानामा यहाँहरूसँग भेट्ने मौका पनि मिल्यो, किनकि एउटा कलाकारलाई तपाईँहरू यो कार्यक्रममा त आउनुभएको छ, यो एउटा अर्को तर्फबाट दर्शक पनि हुनुहुन्छ र आफ्नो दर्शकहरूको माझमा चाहिँ नि कुनै पनि बहानाबाट उपस्थित हुन पाउँदाखेरि दर्शकलाई भन्दा कलाकारलाई अझ बढी खुसी लाग्छ, किनकि एउटा नजिकबाट भेट्ने, आत्मीयता साट्ने मौका मिल्छ। अप्रत्यक्ष त हाम्रो भेटघाट भइरहेछ एज अ कलाकार, होइन, इन्टरनेटमा, टेलिभिजनमा, चलचित्र भवनमा, तर यसरी प्रत्यक्ष भेटघाट गर्ने, एउटै थलोमा बसेर चाहिँ के आत्मीयता साट्ने मौका चाहिँ नि बिरलै पाइन्छ र त्यो मौका मैले पाएको छु। त्यसको लागि पनि सूर्य थापाजीलाई धेरै धेरै धन्यवाद छ यो निम्तोको लागि। र फेरि पनि तपाईँहरूलाई सबैलाई शुभकामना छ। Thank you.